गुड मर्निङ सम्पूर्ण महानुभावज्यूहरूलाई। आजको मेरो यो न्यू डे न्यू भ्लगमा स्वागत गर्छु। र अब तपाईँहरूलाई म आज अमरसिंह उच्च माविमा भएको PT dance plus motivational स्पिकरबाट speech दिने एउटा प्रोग्राम छ, त्यतातर्फ हजुरलाई म लाँदैछु, त्यता जाउँ है त। हजुरहरूलाई अमरसिंह उच्च माविको मेरो भ्लग स्कुलमा आज भ्लगमा हजुरहरूलाई स्वागत छ। आज अमरसिंहको स्पेसल विशेष कार्यक्रम मोटिभेसन क्लास छ, हजुर हेर्नु होला। पिटी डान्स हेर्नु। हेर्नुहोस् डान्स, PT dance. Amarsingh आज एसेम्ब्लीमा आज मोटिभेसन क्लास भइरहेको छ। यो प्राङ्गणमा हजुरहरूलाई सम्पूर्णलाई देखाउँछु। हेर्नु होला आज हजुरहरूले अमरसिंह उच्च माविको प्राङ्गणमा यत्र विद्यार्थी छन्। हेर्नु त, हजुरहरूलाई मैले हिजो 45-46 सय विद्यार्थी भनेको थिएँ नि, 3000 3500। ल हेर्नुहोस्। हेर्नु होला अमरसिंह उच्च माविको आजको यो प्राङ्गणमा तपाईँहरूलाई एसेम्ब्लीको पिरियडमा मोटिभेसनल क्लास सञ्चालन हुँदैछ विशेष व्यक्तिबाट। त्यसको हजुरहरूलाई धेरै धेरै स्वागत छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। हजुरले हेर्नु होला अमरसिंह उच्च माविको आज यो प्राङ्गणमा यत्र हेर्नु होला अमरसिंह उच्च माविको प्राङ्गणमा हजुरले पिटी डान्स हेर्नु होला। हजुरलाई अस्ति मैले भनेको थिएँ अमरसिंहमा 3500देखि 4500, 40,000 विद्यार्थी अध्यापन गर्छन्। हजुरले हेर्नु होला आजको अमरसिंह उच्च माविको पिटी डान्स एसेम्ब्लीमा र आज मोटिभेसनल क्लास पनि भइरहेछ। हजुरहरूले हेर्नु होला। ल हेर्नुहोस् त, म्याडमहरू पनि सरहरू पनि र सम्पूर्ण विद्यार्थीहरू यसरी हेर्नु त हजुरहरूले है, यत्रो स्कुल छ हेर्नुहोस् त। अब तपाईँहरूलाई आज टाइमर गुरुङ युट्युब च्यानलमा मेरो भ्लगमा हजुरलाई स्वागत छ भन्दै हजुरहरूलाई म ल हेर्नुहोस्। ल एकचोटि हजुरहरूलाई मैले welcome गरेँ है। ल आज मैले पनि देख्नु पाइनँ, यस्तरी हेर्नु होला। हेर्नु होला अमरसिंह उच्च माविको विद्यार्थी पिटी डान्स। तपाईँहरूले उत्कृष्ट नेपालको एउटा नमुना स्कुल हो, धेरै शैक्षिक पुरस्कारबाट पुरस्कृत हुने स्कुल पनि हो होइन। यस्तो स्कुलमा अध्यापन गराउनु, अध्ययन गर्नु पाउने ठुलो कुरा हुन्छ होइन। नेपालैको सबभन्दा ठुलो स्कुल। हेर्नुहोस् तपाईँहरूले कति राम्रो डान्स होइन, पिटी डान्स होइन। आज अमरसिंह भ्लगमा हजुरहरूले यसलाई हेर्नु होला अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै हजुरहरूलाई मैले आजको सम्पूर्ण भ्लग अमरसिंह उच्च माविको भ्लग हिजो अस्ति मैले अलिअलि टुक्रा पार्ट पार्ट दिएको थिएँ होइन। आज सम्पूर्ण हजुरहरूलाई मैले यसरी देखाउँदैछु। हजुरहरूले राम्रोसँग हेरिदिनु होला होइन। केही लाइक कमेन्ट भएमा कमेन्ट बक्समा छोडिदिनु होला कमेन्ट। आहा, कति राम्रो छ होइन, कति राम्रो छ नि होइन। यो नि पाला स्कुलको होइन, स्कुल भनेको यस्तो हुनुपर्छ होइन त विद्यार्थी। हजुरहरूले नेपालको ठुलो स्कुल, अझ यहाँ अझ कति विद्यार्थी अझ पुरा आएको छैन होला होइन। सबै आइदियो भने त्यो ग्राउन्ड त भरिन्छ।
स्कुलहरूको बेला अवस्था परेको छ होइन।
नबोल्नु होला विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू त असाध्यै म्यामहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरहरूलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अमरसिंह माविमा आउँदै गर्दाखेरि त्यहाँका विद्यार्थी मात्रै उत्कृष्ट हुनुहुने रहेनछ। मेरो लागि 1294 स्कुल हो, मैले बुझेको एउटा मात्रै हो। बिहानको एसेम्ब्लीमा जब बच्चा खुसी भएर जान्छ, दिनभरिको त्यसको दिनचर्या राम्रो जान्छ। सहमत हुनुहुन्छ भने ताली बजाउनुहोस्, सहमत हुनुहुन्न भने ताली नबजाउनु होला। यही नै मेरो जीवनको यथार्थ कथा हो। म असाध्यै दुःख पाएको मान्छे हो। मेरो संसारमा कोही छ भने एउटा आमा हुनुहुन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो संसारमा आमा जस्तो माया कसैले पनि दिन सक्दैन। आमा नै यो संसारको सबैभन्दा महान मान्छे हुन्छ रे। ताली बजाइदिनु होला। यथार्थ त्यही हो। म त असाध्यै दुर्गममा जन्मिएको मान्छे हो, तपाईँ त असाध्यै सुगममा हुनुहुन्छ। कुनै पनि मानिसको त्यसमा भएको क्षमता, त्यसको हाइटले, त्यसको वेटले यहाँ आउँदै गर्दाखेरि मलाई लाग्छ 100% विद्यार्थीमा 80% त मैले खुसी बनाए जस्तो अनुभूति गर्छु। किन भन्दाखेरि एउटा शिक्षक नै हो रे रोल मोडल कस्तो हुने, हामी पदका पछाडि हिँडिरहेका सरकारको पदक ताली बजाइदिनु होला।
यो अमरसिंह उच्च माविको भ्लगमा हजुरलाई स्वागत छ।
हामी कामलाई सम्मान गरौँ, काम गऱ्यौँ भने अगाडि बढ्छौँ। सरहरू, मेरो स्कुलमा 351 जना शिक्षक हुनुहुन्थ्यो।
हजुर आइदिनु होला, राम्रोसँग सब्सक्राइब गर्नु होला, ताइमान गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सुरुमा रोल्पाको स्कुललाई राम्रो बनाउँदै गर्दाखेरि, कालिकामा छिर्दै गर्दाखेरि 297 शिक्षक हुनुहुन्थ्यो।
र आज अमरसिंह उच्च माविको यो प्राङ्गणमा तपाईँले देख्नुभयो नि होइन, motivational class plus PT dance होइन, अनि एसेम्ब्लीमा हेर्नु होला।
मलाई बौला सर हुनुहुन्थ्यो। अहिले बौला कहाँ पुग्यो?
अमरसिंह एउटा नेपालको उत्कृष्ट स्कुलमध्ये पर्छ, यत्तिकै भनेको छैन, यसकारण यो प्रमाणित यसले पनि गर्छ भन्ने हजुरले बुझ्नु होला।
भर्खरै 16वटा सूचकमा नेपाल प्रथम भएर पिटीमा उत्कृष्ट भएर कालिकाले 60 लाख आँखामा
ल म पनि आज विद्यार्थीको बिचमा छु, हजुर हेर्नुहोस् त ल, सर हेर्नुहोस् त ल, ताइमान गुरुङ युट्युब च्यानलमा हजुर स्वागत छ।
हो कि होइन? स्याबास। अब मैले मेरो परिचय दिउँ कि नदिउँ?
मेरो विद्यार्थी भाइहरूसँग स्कुलको प्राङ्गणमा हेर्नुहोस् ल, ताइमान गुरुङ युट्युब च्यानल तपाईँ सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि छोडिदिनु होला।
नमस्कार छ, मेरो नाम हरिश ओली। के रे?
ल
अरे सोली होइन ओली हुन्छ। अरे सोली सर होइन ओली भने, ए ओली भन्छ कि फेरि, त्यही भएर केपी ओलीवाला ओली त होइन, त्यो त होइन, त्यस्तो ओली म हो, ओली भनेको है त।
यो माथिको प्राङ्गणमा व्यवस्थापन समिति होइन, हेड सरहरू अनि मेरो साथी सरहरू टिचरहरू हुनुहुन्छ र उहाँ मोटिभेटर हुनुहुन्छ होइन, त्यस कारण ल सर
हरिश ओली के रे? एकमात्र राष्ट्रिय अभियन्ता जसले म्युजिकल पिटीको सुरुवात रोल्पादेखि गरेर अहिले नेपालका 1294मा मात्रै होइन, म 206वटा पालिकामा पुगिसकेको छु। अब भर्खरै मेरो कार्यक्रम 19 नम्बर वार्डमा छ। त्यही भएर मैले हेड सरलाई अनुरोध गरेको थिएँ, हेड सर, पहिलाको हेड सरले पनि आउनुहोस् आउनुहोस् भन्नुभएको थियो।
भ्लग भ्लग भ्लग।
म तपाईँको स्कुलमा आधा घन्टामा आइदिएपछि बच्चाको कुनै दिन भने
ल मेरो भ्लगमा स्वागत छ। ल सबैले गरी सब्सक्राइब सब्सक्राइब बस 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 सब्सक्राइब सब्सक्राइब बस।
एकैछिन भाइ बहिनीहरू,
ल स्कुलको सर म्याडम हुन्छ, उहाँहरू यस्तो आनन्द चाहिन्छ। ए subscribe subscribe like comment share गरिदिनु होला।
शिक्षक ताली बजाइदिनु होला।
ल हेर्नुहोस्, अमरसिंह उच्च मावि त्यसै उच्च मावि भएको छैन होइन, यत्रो स्कुल छ।
यथार्थ त्यही हो।
ल मेरो भ्लगमा तपाईँले भरे बेलुका हेर्न सक्नुहुन्छ।
मैले बुझेको त्यही हो, हजुरले कसरी कसरी
यो चाहिँ ठ्याक्कै 8 बजेपछि अपलोड हुन्छ, हजुरहरू चाहिँ प्रतीक्षामा बस्नु होला है।
म्याडमले अप्ठ्यारो हुनसक्छ,
यस देख्नुभयो हजुरले फेरि ल, अमरसिंह उच्च माविको यत्रो विद्यार्थी छ स्कुल होइन, गौरवशाली स्कुल हो।
शान्त बस्नुहोस् त, शान्त नबोल्नु होला। जो बोल्ने मान्छे छ सरहरू, त्यसलाई यता ल्याउनु होला र अङ्गालो हालिदिन्छु मैले।
त्यसकारण यो शैक्षिक मात्र होइन कि अन्य पनि क्षेत्रमा पनि अमरसिंहका विद्यार्थीहरू उत्कृष्ट छन् भन्ने कुरा यसले पनि जनाउँछ होइन।
बोल्ने मान्छेले म फरक मान्छु, पिट्दैन, गाली मान्दैन, सम्मान गर्नेले नमस्कार छ, तिमी महान छौ भनिदिने अरे। बच्चा बडा खुसी हुन्छ, यी मलाई किन महान भन्नुभयो? अरे गलत गरेर तपाईँलाई माया गरेँ, सुत्नु छ। हामी के पार गर्ने म गेटमा उभिन्छु अनि गेटमा उभिएर सबैलाई नमस्ते गर्छु।
ल उहाँ एउटा अमरसिंह उच्च माविको खम्बा हुनुहुन्छ, म्याथको टिचर आकाश बास्तोला सर होइन।
अनि कटालाई त झन् अङ्गालो हाल्छु, अङ्गालो हाल्छु।
र उहाँलाई पनि मैले भ्लगमा राख्न पाएँ आज।
भन्छु बाबु, तिमीलाई पनि एउटा आमाले जन्म दिएको हो, मलाई पनि एउटा आमाले जन्म दिएको हो।
उहाँहरूको then छ ठुलो स्कुललाई उत्कृष्ट बनाउनमा होइन, त्यसकारण सरलाई पनि मैले एकचोटि भ्लग गरेँ र सरबाट ठुलो विद्यार्थीहरूले धेरै ज्ञान पाउनुहुन्छ, त्यसकारण चाहिँ उहाँ एकदम उत्कृष्ट टिचरमध्येको एकजना अमरसिंहको हुनुहुन्छ है।
मेरो हेड सरले मलाई अनुशासनको जिम्मा केही गर्दाखेरि तिमीले ड्रेस लाएनौ भने मलाई असफल बनाउँछौ बाबु।
ल आदरणीय प्यारेन्ट्सजीहरू हुनुहुन्छ उहाँहरू होइन। आज अमरसिंह उच्च माविको यो बिहानको एसेम्ब्लीमा उहाँहरूले पनि हेरेर आनन्द लिइराख्नु भएको छ।
नभन्नु होला, त्यता बोलिराख्नु भएको छ। जो मान्छे आफू शान्त तयारी नभएर अर्कोलाई डिस्टर्ब गर्छ अरे, त्यो मान्छे कहिल्यै
अमरसिंह भनेको त्यसै अमरसिंह भएको छैन होइन, र प्यारेन्ट्सजीहरूलाई पनि थाहा छ, त्यस कारण उहाँहरू सरहरू हुनुहुन्छ होइन। उहाँ चाहिँ हाम्रो हरिदाई हुनुहुन्छ, उहाँलाई पनि मैले भ्लगमा राख्न पाएँ। उहाँ मेरो साथी शशि सर हुनुहुन्छ, उहाँलाई पनि भ्लगमा राख्न पाएँ र अभिभावकजीहरूलाई पनि मैले मेरो भ्लगमा देखाउन पाएँ।
पनि सफल हुन सक्दैन। म्याडम सरहरू, तपाईँहरूलाई पढाउन थालेको कति वर्ष भयो होला?
एकदम खुसी लागेको छ। यसरी नै तपाईँहरूले साथ सपोर्ट दिनु होला भन्दै यो भ्लग यहीँ अन्त्य गर्छु ल।
एकचोटिसम्म पठाउँछन्, कस्तो पवित्र रहेछ।
अध्यक्षज्यूसँग यस्तै कार्यक्रम गरेको थिएँ।
ल, यहाँलाई स्वागत छ। उहाँ मेरो आदरणीय गुरु, यो स्कुल अमरसिंह उच्च माविको प्र हुनुहुन्छ शेरबहादुर थापाजी। उहाँको नेतृत्वमा अहिले स्कुल सञ्चालन भइरहेको छ। उहाँको नै आयोजना, उहाँको एउटा चाहिँ आफ्नो डिजायरले गर्दाखेरि आज यो कार्यक्रम सफल भएको छ। र हेड सरलाई म मेरो भ्लगमा राख्नु पाउँदा धेरै खुसी भएको छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय हेड सर शेरबहादुर थापाजी हुनुहुन्छ है। ल सरलाई thank you धेरै धेरै। अझै स्कुललाई राम्रो गर्दै जानुहोस्, बच्चाहरूको भविष्यलाई अझै उज्यालो बनाइदिनुहोस्, शैक्षिक क्षेत्र सुधार गरिदिनुहोस् भन्दै आज उहाँलाई म यो भ्लगमा राख्नु पाउँदा बहुत खुसी छु। त्यसकारण सरलाई पनि म धेरै धेरै सल्युट गर्न चाहन्छु। Thank you.
तपाईँ दुखी भए पनि रोकिँदैन रे।
यिनीहरू चाहिँ विद्यार्थीहरू हुन्, एकदम अनुशासित छन् विद्यार्थी। तपाईँले भन्नुभयो नि अघि नै होइन, मोटिभेसन क्लासमा कस्तो अनुशासित भन्ने हेर्नुभयो होला होइन। अमरसिंहका विद्यार्थीहरू अनुशासन मात्र होइनन् कि हरेक क्षेत्रमा अगाडि छन्। त्यस कारण हेर्नुहोस् त तपाईँले, यत्रो विद्यार्थी छन् होइन। ल, हाम्रो भ्लगमा मेरो भाइहरू विद्यार्थीहरूलाई स्वागत छ। ल, thank you, thank you, thank you. Subscribe, subscribe. Okay, like, share. Okay, ल सुरु।
Like, share and subscribe Taiwan Gurung सरलाई।
Okay, thank you, thank you, thank you, thank you.
म्यामहरू, सरहरू केही दिन सकिनँ, मैले नमस्ते दिएको छु। यो नमस्तेलाई कहिल्यै पनि नबिर्सिनु होला। म बिदाई भएको छैन, सास रहन्जेलसम्म फेरि भेटौँला। सास रहेन भने त कसले पो कसलाई भेट्न सक्छ र? कसले पो? भोलि र पर्सि पोखरामा छु, त्यसपछि ढोरपाटन नगरपालिकामा छु, त्यसपछि विराटनगर महानगरपालिकामा छु, त्यसपछि बिर्तामोड नगरपालिकामा छु। नेपालभरि हिँडिरहन्छु, हिँडिरहन्छु, हिँडिरहन्छु। के छ र जीवन? सरहरू त मभन्दा विज्ञ हुनुहुन्छ। म सिकाउन आएको होइन, सिक्न आएको हो। स्कुल भनेको पढ्ने होइन, पढाउने होइन। शिक्षक सिकाउन आउनुहुन्छ, विद्यार्थी सिक्न आउनुहुन्छ। विद्यालयलाई म त्यसरी हेर्छु। अमरसिंह माविका आदरणीय प्रधानाध्यापक सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको र मेरो भेट काठमाडौँमा भएको थियो। उहाँ पनि सम्मानित हुँदै हुनुहुन्थ्यो। मेरो अमरसिंह माविमा चाहिँ बाई बाई हरिश सर भन्नु।
दिए, दिए, दिए केटा।
कसको स्कुल होइन? स्याबास। बाई बाई अमरसिंह मावि। धन्यवाद छ, नमस्कार छ, जय अमरसिंह मावि। Thank you so much.
ल, मैले बहिनीलाई भ्लगमा होइन, करिनालाई लिएँ भ्लगमा, करिना काफ्ले बहिनीलाई। आजको यो मोटिभेसन कस्तो लाग्यो त?
टिचर हुनुहुन्छ।
एकदम राम्रो थियो।
म पनि कालिका मानव ज्ञान माविको
अनि सरले अब राम्रोसँग मोटिभेट गर्नुभयो।
उहाँलाई सहयोग गर्नुहोला, उहाँलाई सम्मान
फर्स्ट टाइम भएको हाम्रो स्कुलमा शेरबहादुर सरले राम्रो गर्नुभयो।
उहाँ पनि
ए, thank you.
Sher Bahadur sir आएको यस्तो भयो, राम्रो भयो। धेरै धेरै धन्यवाद प्रिन्सिपल सरलाई, शेरबहादुर सरलाई दिन्छु। त्यसपछि चाहिँ अर्को हरि सर हामीलाई जसले मोटिभेट गर्नुभयो, जुन सरलाई धेरै धन्यवाद।
एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनु होला।
Thank you. ल, खुसी छ नि होइन? ओके, ल।
ल, लाइनमा पढाउनुहोस्।
लाइनमा, लाइन, लाइनमा।
खुट्टा चाल्ने, खुट्टा।
सबैजनालाई खुट्टा चाल्दै जाने है।
Subscribe, subscribe. दामी, दामी, दामी। ल, ताइमान गुरुङ युट्युब च्यानल सब्सक्राइब गर्ने ल सबैजनाले। सबैजनालाई bye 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 bye. Hello, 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 subscribe, subscribe, like, comment, share. Okay. हजुर। मेरो हेलो, अमरसिंह उच्च माविको टिचरहरू हुन्छ। ल, हजुर, हजुर, हजुर। अमरसिंह उच्च माविको प्र शेरबहादुर सरलाई मैले मेरो भ्लगमा स्वागत गरेँ। हजुरले स्कुलको बारेमा थोरै आफ्नो शब्द राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद सरलाई।
हजुर।
हाम्रो विद्यालय एउटा ऐतिहासिक विद्यालय हो। अब यो विद्यालयमा चाहिँ विभिन्न शाखाहरूमा यो विद्यालय चाहिँ विभाजित छ। यो इन्क्लुसिभ एजुकेसनको एउटा चाहिँ नमुना विद्यालय हो। यो विद्यालयमा चाहिँ ब्लाइन्ड स्टुडेन्टहरू, डेफ ब्लाइन्ड स्टुडेन्टहरू, त्यस्तै खुला शिक्षाबाट, विभिन्न तरिकाबाट विद्यार्थीहरूले चाहिँ शिक्षा लिइरहेका छन्। यो विद्यालयले यो खेलकुदतर्फ, अतिरिक्त क्रियाकलापतर्फ जोड दिइरहेको छ र विद्यालयको पठन पाठन पनि नियमित रूपमा चलिरहेको छ र राष्ट्रिय स्तरमा एउटा स्थापित विद्यालय हुन सफल भएको छ। धन्यवाद।
हस्, thank you sir. हजुरको स्कुल अझै पनि राम्रो होस् भन्दै हजुरबाट म बिदा लिन्छु। हस्, thank you sir. हस्। ल, हजुरहरूलाई मैले आज अमरसिंह उच्च माविको भाइ बहिनीहरूले विद्यार्थीबाट प्रस्तुत गरेको पिटी डान्स तथा मोटिभेसनल क्लासको पनि मैले एउटा नमुना हजुर प्रस्तुत गरेँ। कस्तो लाग्छ हजुरले प्रतिक्रिया दिनुहोला मेरो कमेन्ट मार्फत। र आगामी दिनमा पनि तपाईँहरूलाई मेरो training centre Gorkha Junior Training and Academy सेन्टरमा ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको तालिमहरूको बारेमा पनि दिनेछु र मेरो आफ्नो एउटा शैक्षिक पनि क्याटेगोरी भएको हुनाले शैक्षिक गतिविधिहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछु भन्दै आजको भ्लग यहीँ अन्त्य गर्दै फेरि भोलि भेटौँला भन्दै हजुरबाट बिदा हुन्छु। Have a nice night day. Thank you.